पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दबाव थेग्न नसकेपछि कोशी प्रदेशका सभामुखले दिए एकाएक राजीनामा। काङ्ग्रेस सत्ता प्राप्तिका लागि असंवैधानिक र अमर्यादित ढङ्गले अगाडि बढिरहेको हिक्मत बहादुर कार्कीको भनाई। कोशी प्रदेशमा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई बहुमत बनाएर सरकार चलाउन राजेन्द्र लिङ्गदेलको सुझाव। सदनमा नेकपा एमाले आफ्नो कुरा राख्न दिने, सरकारबाट समितिको प्रतिबद्धता नआए पुनः सदन नै अवरोध गर्ने गरी घोषणा। टोपबहादुर रायमाझी सांसद पदबाट निलम्बन भएको जानकारी आजै गराइँदै रिहाईको माग गर्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेता टोपबहादुर रायमाझी, बालकृष्ण खाँड र सहित उच्च तहका नेता उच्च अदालतमा। देशको पहिलो समस्या हामी इमान्दार बन्न नसकेको नेता माधव कुमार नेपालको भनाई। र निकै ठुलो डरलाग्दो खबर, कार्यव्यवस्था परामर्श समितिमा नेकपा एमाले भन्यो सुन तस्करी प्रकरणमा मन्त्री र प्रधानमन्त्रीकै संलग्नता। रामकुमारी झाँक्री नेकपा एमालेमा फर्किने अन्तिम तयारीमा, माधव कुमार नेपालसँग बोलचाल नै बन्द। बैठक लाइभ निर्णयले माओवादी केन्द्रभित्र तीव्र असन्तुष्टि, खुल्ला मञ्चमा सभा गर्न दिए सुझाव। यता कार्यव्यवस्थाको परामर्श समितिमा नेकपा एमाले सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नै संलग्नता रहेको बताएपछि मचियो निकै ठुलो हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको दबाव झेल्न नसकेपछि कोशी प्रदेशका सभामुख बाबुराम गौतमले पदबाट राजीनामा दिएका छन्। मंगलबार गौतमले उपसभामुख सिर्जना दनुवारलाई इमेल मार्फत राजीनामा पठाएको उच्च स्रोतले जानकारी दिएको छ। गौतम तत्कालीन प्रदेश नम्बर 1 को सभामुखमा गत पुस 28 गते प्रदेश सभाबाट निर्विरोध निर्वाचित भएका थिए। गत असार 21 गते नयाँ मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका नेता उद्धव थापालाई समर्थन गरेपछि तीव्र आलोचनाको शिकार भएका गौतम सर्वोच्च अदालतले आफ्नो कदम असंवैधानिक ठहर गरेपछि दलहरूसँग सहकार्य गरेर अगाडि बढ्ने बताउँदै आइरहेका थिए। तर नयाँ सरकारमा दावी गर्न बहुमत जुटाउन नसकेपछि सत्ता गठबन्धनले उनलाई राजीनामा गराएर आजै मुख्यमन्त्रीमा दावी गर्ने तयारी गरेको बुझिएको छ। कुनै पनि हालतमा राजीनामा नदिने अड्डी कसेका गौतमलाई केन्द्रीय नेतृत्वले बारम्बार राजीनामा दिन दबाव दिएपछि बाध्य भएर राजीनामा दिएको माओवादी केन्द्रका एक नेताले बताएका छन्। उनलाई सरकारमा मन्त्री बनाउने शर्तमा राजीनामा दिन मनाइएको हो बताइएको छ। गठबन्धनका नेताहरूले यस्तो बताएका हुन्। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 मत आवश्यक पर्दछ। काङ्ग्रेसका 29, सभामुख सहित माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादी पार्टीका 4 र जसपाका 1 गरी 47 जना सांसद पुग्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसले सत्ता प्राप्तिका लागि असंवैधानिक र अमर्यादित ढङ्गले अगाडि बढिरहेको नेकपा एमालेका नेता हिक्मत बहादुर कार्कीले बताएका हुन्। कार्कीले काङ्ग्रेस असंवैधानिक र अमर्यादित ढङ्गले अगाडि बढेको बताएका छन्। मंगलबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कार्कीले सभामुखलाई राजीनामा गर्न लगाएर सत्ता गठबन्धनले अमर्यादित काम गर्न लागेको बताएका हुन्। उनले सर्वोच्च अदालतले उद्धव थापालाई बर्खास्त गरेर आफूलाई मुख्यमन्त्री पदमा काम चलाउको रूपमा बहाली गर्न आदेश भए तापनि प्रदेशमा त्यस अनुसार तयार नभएको बताएका हुन्। उनले भने नेकपा एमाले संविधान र विधि अनुसार जाने र बल जबरजस्ती रूपमा कोशी प्रदेशको सरकारमा नजाने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गर्न आग्रह गरेको उल्लेख गर्दै उनले आफ्नो मान्यता पनि त्यही रहेको उल्लेख गरेका छन्। उनले भने अहिले काङ्ग्रेसको तर्फबाट त्यो वातावरण छैन। हिजो सभामुखको हस्ताक्षर गराएर आज सभामुखको राजीनामा गर्न लगाएर सत्ता प्राप्त गर्नका लागि काङ्ग्रेस असंवैधानिक र मर्यादित ढङ्गले लागेको छ, त्यो पनि सच्याउने काम नेकपा एमाले गर्दछ। कार्कीले समय अझै बाँकी रहेकाले सङ्ख्या पुगेको खण्डमा सरकारको दावी गर्ने धारणा समेत व्यक्त गरेका छन्। दर्शकबिन, यता भने सुन तस्करी प्रकरणमा मन्त्री र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै संलग्नता रहेको आशंका रहेको नेकपा एमाले खुलासा गरेको छ। प्रतिनिधि सभाको अवरोध मंगलबार पनि जारी रहने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, कार्यव्यवस्था परामर्श समितिमा नेकपा एमाले सुन तस्करी प्रकरणमा मन्त्रीहरू र प्रधानमन्त्रीकै संलग्नता भएको भन्दै निकै डरलाग्दो खुलासा गरेपछि दर्शकबिन यति बेला जताततै हल्ला फैलिएको छ। क्विन्टल सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्न सत्तापक्षले नमानेपछि प्रतिनिधि सभाको मंगलबारको बैठक पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरुद्ध गर्ने भएको छ। प्रतिनिधि सभाको बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा नेकपा एमाले यो प्रकरणमा मन्त्री र प्रधानमन्त्रीकै संलग्नता भएको हुन सक्ने आशंका गएको भन्दै उच्चस्तरीय छानबिन समिति नबन्दासम्म प्रतिनिधि सभाको बैठक चल्न नदिने अडान लिएको छ। सत्तापक्षका नेताहरूले भने सुन तस्करी बारे नियमित प्रक्रियाबाट नै छानबिन अगाडि बढिरहेकाले तत्काल उच्चस्तरीय समिति बनाउन आवश्यक नरहेको धारणा राखेका थिए। दुवै पक्षले आआफ्नो अडानपछि नहटेपछि मंगलबारको बैठक पनि नियमित सञ्चालनमा बाधा पर्ने भएको छ। सोमबारको बैठक सूचना टाँस गरेर स्थगित भएको थियो। यसअघि साउन 10 गते बसेको बैठकमा नेकपा एमाले छानबिन समिति गठनको माग गर्दै प्रतिनिधि सभामा अवरोध गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने टोपबहादुर रायमाझीलाई आज सांसद पदबाट निलम्बन भएको जानकारी गराउने बताइएको छ। नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीलाई निलम्बन भएको जानकारी आज सांसदलाई गराइने भएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणमा टोपबहादुर रायमाझी असार 1 गते पूर्वपक्षका लागि जेलमा गएका छन्। 2079को नियम 248को उपनियम 3 को व्यवस्था अनुसार उनी त्यति बेलै निलम्बित भए पनि आज सांसदलाई जानकारी गराउन लागि हो। त्यस्तै सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको र विधेयक प्रमाणीकरण सम्बन्धी पात्रहरूले बेहोरा पढेर सुनाउने आजको बैठकको सम्भावित कार्यसूची रहेको जानकारी प्राप्त भएको छ। त्यस्तै सभामुख देवराज घिमिरेले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने कार्यसूची रहेको समेत जानकारी प्राप्त भएको छ। आजकै बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग पदाधिकारीको कार्यविधि थपको प्रस्ताव पनि गर्ने सम्भावित कार्यसूची रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, तर यता रिहाईको माग गर्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेता बालकृष्ण खाँड र टोपबहादुर रायमाझी उच्च अदालत पुगेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेकपा एमाले सचिव एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित भुटानी शरणार्थी नेता टेकनाथ रिजाल उच्च अदालत पुगेका छन्। आफूहरूलाई थुनामा राख्ने आदेश गलत भएको भन्दै उनीहरू उच्च अदालत पुगेका हुन्। उनीहरूले काठमाडौँ जिल्ला अदालतको आदेश बदर गरी सामान्य तारिकामा रिहाई गर्नुपर्ने भन्दै उच्च अदालत पुगेका हुन्। उच्च अदालत पाटनले बालकृष्ण खाँड र टोपबहादुर रायमाझीको हकमा कैफियत प्रतिवेदन मगाउने आदेश गरिसकेको छ। जिल्ला अदालतको आदेश विरुद्ध निवेदन गरेपछि उच्च अदालतले सम्बन्धित जिल्ला अदालतलाई कैफियत प्रतिवेदन पठाउन आदेश दिन्छ। कैफियत प्रतिवेदन प्राप्त भएपछि उच्च अदालतले सुनवाईसहित जिल्लाको आदेशको परीक्षण गरी थप आदेश सुनाउने गर्दछ। दर्शक महानुभावहरू, रिहाईको माग गर्दै यति बेला नक्कली भुटानी शरणार्थी प्रकरणका भ्रष्टाचारी नेताहरू उच्च अदालतमा पुग्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाललाई अत्यन्तै ठूलो झड्का लागेको छ। रामकुमारी झाँक्री नेकपा एमालेमा फर्किने अन्तिम तयारीमा रहेकी हुन्। माधव कुमार नेपालसँग बोलचाल नै बन्द भएको खबर प्राप्त भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीकी प्रभावशाली नेत्री तथा पूर्व मन्त्री रामकुमारी झाँक्री अहिले निष्क्रिय रहेको छिन्। झाँक्रीले पुरानै घर नेकपा एमालेमा फर्किने मन बनाएको कुरा यसअघि नै चर्चामा आएको थियो, तर पछिल्लो समय उनको अध्यक्ष माधव कुमार नेपालसँग त्यति समधुर सम्बन्ध नरहेको अवस्था रहेको छ। आफूलाई नेतृत्वले व्यवस्था गरेको गुनासो गरिएको छ। अध्यक्ष नेपालले पार्टी पनि एकलौटी ढङ्गले चलाएको भन्ने उनको आरोप रहेको छ। नेत्री रामकुमारी झाँक्रीले नेकपा एमालेका नेताहरूसँग सम्पर्क बढाएका छन्।
पछिल्लो समय उनले योगेश कुमार भट्टराईसँग नेकपा एमाले फर्किने बारे अलिक लामो बहस गरेको स्रोतको दावी रहेको छ। चुनाव सकिए लगत्तै उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेको खुलासा गरेकी थिइन्। तर त्यतिबेला भने उनले नेकपा एमालेमा फर्कनको लागि भन्दा पनि वामपन्थीहरूको नेतृत्वमा सरकार बनाउन र माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने र नेकपा एमालेसँग पार्टी एकता गर्ने बारे छलफल गरेको बताइएको छ। रामकुमारी झाँक्री नेकपा यसमा भूमिका विहीन जस्तै छिन्। उनको अहिले अध्यक्ष माधव कुमार नेपालसँग पनि सम्बन्ध चिसिएको छ। उनी नेकपा एमालेमा फर्किने पक्का पक्की भएको छ।